नमस्कार, मेरो नाम जमुना राई।
मेरो नाम चाहिँ आर्कल राई।
आज चाहिँ हामी फेरि पनि उपस्थित भइसकेका छौँ हाम्रो च्यानलमा नयाँ भिडियो लिएर। आज चाहिँ हामी थुक्पा खान आँटिरहेको छौँ। थुक्पामा चाहिँ हामीले सुप चाहिँ गाउँबाट आएको सुकुटी अनि त्यसपछि चना मटर, आलु बनाएको छौँ सुकुटीमा चाहिँ। अनि यो धनियाँ, खुर्सानी, प्याज काटेर राखेको छौँ। अनि थुक्पा खान लागेको। हामीसँग पिउनलाई चाहिँ पानी छ, एक्स्ट्रा बोतलमा पनि पानी छ। यहाँ धनियाँ अनि यहाँ प्याजहरू, प्याज खुर्सानी काटेर राखेको छौँ है त। ल, सुरु गरौँ है।
खाऊँ।
ल। पानी परेर कस्तो थुक्पा खाउँ खाउँ भएको छ नि त मौसम पनि। अहिले चाहिँ तर पाकिसक्दछ, पानी रहिसक्यो।
सेलाइ नै सक्यो होइन?
खाऊँ है।
हुन्छ। कति धेरै भएछ। कस्तो भयो? मिठो?
मिठो छ।
अलिक भरिभरि
भरिभरि लाग्यो। ठिकै छ। खुर्सानी त
दुईटा हालिदिएको थिएँ तपाईँलाई।
ढोकेको पिरो पिरो भयो।
यो चाहिँ मासु हो।
सुकुटी।
यो चम्ची चाहिँ सानो रहेछ नि।
काँटाले आएन। चिप्ले चिप्ले भयो, अनि चम्चीले खान्छु म त। चपस्टिकले झन् कसरी खानु होला, काँटा चम्चाले गाह्रो लाग्छ।
त्यही हो। खाना आउँदैन है फेरि। बानी छैन।
मिठो भयो?
एकदम। धनियाँ खानु। खुर्सानी कस्तो पिरो है, घरमै फलेको। क्यामेरातिर हेर्नु होला नि त।
त्यो थुक्पा क्या पहिला खाँदबारी आउँदाखेरि चाहिँ कस्तो मिठो हुन्थ्यो क्या एउटा होटलमा। अनि
नामै होटलको नाम र्याउर्याउ।
है?
होटलकै नाम र्याउर्याउ।
के सुनेछ उसले फेरि?
एउटा होटलमा चाहिँ कस्तो मिठो बनाउँथ्यो के भनेको के थुक्पा।
हजुर। मुखै ड्याउड्याउ हुने गरी कि?
खानपानी आत्मा त्यो होटलमा चाहिँ जहिले खान जान्थ्यौँ कि हामी।
ए अँ।
धेरै धेरै पाउँथ्यो अघाउने गरी।
सस्तो पनि होइन?
सस्तो भन्दा पनि उही रेटमा अरूमा चाहिँ अलिक थोरै दिने क्या। त्यसमा चाहिँ मिठो पनि,
अलिक धेरै पनि।
अलि धेरै पनि। अनि कति खान्थ्यौँ हामी।
अस्ति हामी होइन, अस्ति गाउँबाट आयौँ नि जयराम घाटमा के, आधी प्लेट, एक बटुको चाहिँ आधी प्लेट रहेछ त्यहाँको, 20 रुपियाँ। पैसा तिर्ने बेला त छक्क पऱ्यौँ, कति सस्तो भनेर।
तँलाई थाहा छ, पूर्वतिर अलिक सस्तै हुन्छ नि थुक्पा अरू खाजाभन्दा। यहाँनिर चाहिँ थुक्पा फेरि महँगो हुन्छ काठमाडौँमा चाहिँ।
पूर्वतिर मोमो धेरै पाउँदैन है बरु, गाउँघरतिर पनि थुक्पा चाहिँ।
थुक्पा चाहिँ जहाँ पनि पाउँछ। खोटाङमा एकचोटि क्या म पहिला गएको थिएँ त बस्नु, 3-4 महिना कति खोटाङ बसेको थिएँ नि, कोपा बिरामी हुनु भएर।
हजुर।
त्यतिखेर जाँदाखेरि थुक्पा खाने सल्लाह भयो नानासँग होइन, साइली नानासँग, आज सँगै थुक्पा खाउँ है भन्ने सल्लाह भयो क्या।
घरमै?
अनि हुन्छ भनेर पकाएको आपाहरू चाहिँ साइला कोपा र कोपा चाहिँ क्या, दुईजना कोपाहरू चाहिँ पान्धरे कि कता मने भन्ज्याङ कताको बजार जानुभएको थियो क्या। पान्धरे जस्तो लाग्छ हौ। अनि र त रात पऱ्यो त। अनि जानुभएको उहाँहरू त कस्तो ढिलो आउनुभयो होइन, पर्खिँदा पर्खिँदा पऱ्यौँ। अनि थुक्पाको सुप चाहिँ गाउँमा त त्यही त हो नि, आलुहरू अनि के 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 यस्तो चनामटरहरू, अनि त्यसमा चाहिँ रायो साग कस्तो राम्रो थियो नि त गाउँमा त। अब म त भर्खर गाउँ गएको होइन, अनि त्यो रायो साग लोभ लागेर त्यो पनि लगाउँ है भने क्या नानालाई मैले चाहिँ। लास्टमा लगाएको आपाहरू आइपुग्नु भयो, आइपुग्नु भएपछि अनि लगाएको क्या रायो साग चाहिँ लास्टमै लगाएको। र पनि आपाहरू त गफ गरेको गफ गरेको अलिअलि माथि माथि भएर आउनुभएको रहेछ। साइला त गीत गाउनु पो थाल्नुहुन्छ, के के गर्नुहुन्छ होइन। अनि त्यहाँदेखि त त्यो रायो साग त कस्तो धेर पाकेर के रातो हुन थाल्यो, सताएर खानु अब आइपुग्नु भयो खाने भनेर क्या।
ए अँ।
त्यसो भयो। अनि तर पनि त्यो हामीले त अब कति बेरदेखि पर्खेको थियो होइन, त्यस्तै भए पनि हेर्दाखेरि चाहिँ रातो भइसकेको थियो, तर खाँदा कस्तो मिठो लागेको क्या त्यो अझै पनि मलाई चाहिँ अँ झुन्डिरहेछ।
मुखमा झुन्डिरहेछ।
साइली नानासँग भेट्दाखेरि जहिले कुरा गर्थ्यौँ त्यो।
मिठो हुन्छ हौ गाउँघरको, अस्ति मैले पनि खाएर आएको।
त्यस्तो भएको थियो, कस्तो मिठो भएको है तर भनेर कुरा हुन्छ जहिले।
गाउँघरको त थुक्पा नै मिठो क्या, मोटो मोटो पनि। अस्ति पो नोटिस गरेको।
पानी परेर जाडो जाडो भयो, थुक्पा खाऊँ न त भनेर बनाएको त तातो पनि घाम पनि लाग्यो, अहिले त पानी पनि रहिगयो, कस्तो गर्मी भयो त। पिरो पनि। यहाँ पो यो आलुसँग चना मटर बनाउँछु। गाउँमा त चना मटर सधैँभरि घरमा हुँदैन नि त।
त्यस्तो धेरै हाल्दैन।
अनि आलु र त्यो भटमास सुरुमा भटमास भुट्ने होइन, सुक्खै भटमास के सुरुमा भुट्ने तेलमा, अनि पाक्छ नि त। आलुसँग सुप बनाएर अनि खानुपर्छ, कस्तो मिठो हुन्छ भटमास पनि।
गाउँमा त कस्तो केही त्यस्तो केही नलाउँदा पनि मिठो क्या है। मेरो चाहिँ गाइस सक्यो,
ओ, कति फास्ट, मैले सिद्धाउन लागेँ तर।
कस्तो पसिनै आएको खै गर्मी।
मेरो सिद्धियो। ल, हामीले चाहिँ खाएर नि सकाइसक्यौँ। हामीले चाहिँ थुक्पा इन्जोय गऱ्यौँ, होइन त?
हजुर।
मिठो भयो नि?
एकदम गर्मी भयो।
अनि त्यसपछि तपाईँहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। जति पनि नयाँ साथीहरू जोडिँदै हुनुहुन्छ, उहाँहरूले सब्सक्राइब गरेर सहयोग गरिदिनु होला, साथ सपोर्ट दिनुहोला। भिडियोहरू कस्तो लाग्दैछ, लाइक, कमेन्ट एन्ड सेयर पनि गरिदिनु होला। आजको भिडियो चाहिँ यति नै भयो। अर्को भिडियोमा भेटौँला। हस् त, bye.
Thank you so much.